स्थानीय तहको चुनाव नजिकिएसँगै कास्कीको पोखरा लेखनाथ महानगरपालिकाको चुनावी गतिविधि पनि बढ़िरहेको छ। यहाँ नेपाली कंग्रेस र नेकपा एमाले बीच कड़ा प्रतिस्पर्धा रहेको छ। पोखरा लेखनाथ महानगर क्षेत्रमा नेपाली कंग्रेस र नेकपा एमाले आफ्ना चुनावी प्रचार प्रसार कार्यलाई तीव्र बनाएका छन्। यतिखेर घर दैलो कार्यक्रम मार्फत मतदाताहरूसँगको भेटघाटमा राजनैतिक दलहरू व्यस्त देखिन्छन्। चुनावी प्रचारका क्रममा केन्द्रीय स्तरका नेताको उपस्थितिमा सभा र जुलुसका दृश्यहरू पनि प्रशस्तै देख्न पाइन्छ। चुनावी कार्यक्रममा मोटरसाइकल र्याली र नाचगानले पनि बाक्लै रूपमा स्थान पाएको छ।
हामीले नेकपा एमालेको तर्फबाट दोस्रो संविधान सभामा संविधान निर्माण गर्ने उद्देश्यका साथ म आफैलाई पार्टीले अगाडि सारेको थियो। यहाँहरूले
प्रतिबद्धताहरू पूरा गर्नको लागि तपाईहरूले मलाई साथ दिनुपर्छ, तपाईहरूले मलाई हात दिनुपर्दछ, तपाईहरूले मलाई सूर्य चिन्हमा।
कुराहरूलाई पुरा गर्न, चुनाव जितिसकेपछि ती कुरालाई छिटोभन्दा छिटो पुरा गर्न प्रतिबद्धता जाहेर गर्छु। मेरो प्रतिबद्धता, नेपाली काङ्ग्रेसको प्रतिबद्धता र हाम्रो संसदीय मेयर र उपमेयरको प्रतिबद्धता म यहाँहरूलाई चाहिँ।
यहाँका बाटोघाटोहरू, यहाँका पानीहरू, यहाँका शुद्ध पानी खान पाउने स्थितिहरू।
पोखरा लेखनाथ महानगरपालिकाको चुनावी दौडमा राप्रपा, संघीय समाजवादी फोरम र नयाँ शक्तिको गठबन्धन, अखण्ड नेपाल, राष्ट्रिय जनमोर्चा, नेकपा माले, नेपाल परिवार दल, राष्ट्रिय मुक्ति आन्दोलन, नेकपा संयुक्त लगायतका 5 जना स्वतन्त्र उम्मेद्वारहरू लागि परेका छन्। चुनाव भन्ना साथ मतदाताको मत नै सबैभन्दा महत्वपूर्ण हुन्छ। जनताको मत पाउनका लागि सबै राजनैतिक दलहरू आआफ्ना चुनावी घोषणापत्र र प्रतिबद्धताका साथ जनताका बीचमा गएका छन्। स्थानीय क्षेत्रको विकास निर्माण, बाटोघाटो, खानेपानी र विविध समस्याहरूलाई समाधान गर्दै पोखरा लेखनाथ महानगरको विकासमा लाग्ने सबै उम्मेद्वारहरूले जनतासँग बाचा गरेका छन्। जनतासँग गरिएका चुनावी बाचाहरू घोषणापत्रमा मात्रै सीमित हुनु हुँदैन। विकासको वास्तविक स्वाद मतदाताले चाख्न पाउनै पर्छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट कविराज खनाल।